हाम्रा अहिलेका आवश्यकताहरू, अहिलेको माग र हाम्रो चाहना र हाम्रो उद्देश्य पुरा गर्नको निम्ति
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसले गरेका काम पनि अझ पर्याप्त छन् भन्न सकिन्न, किनभने हामीसँग कतिपय कानुनका अप्ठ्याराहरू छन्, कानुन र विधिसँग मिल्दैन, कतिपय हाम्रो सोच र सरकारको सोचसँग नमिलेका अवस्थाहरू छन्। यी सबै कुरा मिलाउन पर्ने आवश्यकता छ र सबै क्षेत्रमा सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कायम गर्नुपर्छ भन्ने मान्यताका आधारमा अहिले यहाँ जोडिसक्नु भएको छ। सहकारी मन्त्री भएको हुनाले सहकारीमा यति भनेर भन्दै हुनुहुन्छ। मुलुकमा 31,400 सहकारीहरू छन्, 75,000 भन्दा बढी मान्छे कति क्रियाशील रूपमै लागेको अवस्था छ र सदस्यको हिसाबले जोड्ने हो भने लाखौँ छन्, लाखौँ छन् र त्यसमा पनि कर्मचारीकै रूपमा नै लाखभन्दा बढी हुनुहुन्छ। ती सबै कर्मचारीहरूलाई पनि यसमा आवद्ध गर्नुपर्ने, जोड्न पर्ने आवश्यकता छ। तर हामी के भन्छौँ भने हामीले बनाएको योजना र सरकारको सोच र सरकारले बनाउने योजनासँग अझै तालमेल भइसकेको अवस्था छैन। त्यसकारण हामीले अझै लबिङ गर्नुपर्ने, अझै घचघच्याउन पर्ने आवश्यकता छ। नमिलेका कानुनहरू, नमिलेका ऐन विधिहरू र अहिलेको आवश्यकता अनुसार देखिएका समस्याहरू समाधान गर्नको निम्ति र हाम्रा श्रमजीवी वर्गहरूलाई योगदानमा आधारित सुरक्षा कोषमा सम्बन्ध गराउनको निम्ति सरकारले पनि चासोको विषय बनाएको छ र बनाउनु पर्छ भन्ने लाग्छ। र यहाँहरूसँग जोड्दै अहिलेको जुन प्रत्यक्ष रूपमा यहाँहरू जोडिनु भएको छ त्यसमा आधारित भएर हामी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसको साथसाथै हामी श्रमजीवी मात्रै छैनौँ, समाजका विभिन्न निकायहरूमा आबद्ध पनि छौँ। हामी कोही सहकारीमा आबद्ध छौँ, कोही मजदुर क्षेत्रमा उद्योग धन्दाहरूमा आधारित छौँ। अहिले हाम्रो उद्योगबाट प्रतिनिधित्व गर्ने व्यक्तित्वले बोल्नुभएको थियो। अहिले जतिसुकै भने पनि हामी श्रमजीवीहरू र उद्योगपतिहरूमा भिन्नता छ, खाडल छ। अझै त्यो जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्य पुरा गर्ने सवालमा सबै उद्योगपतिहरू कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न, लागू भएको छ कि छैन, त्यतातिर पनि हामीले ध्यान दिन जरुरत छ र सरकारले यस विषयमा पनि ध्यान केन्द्रित गरिरहेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसको साथसाथै हामी सहकारीमा आबद्ध भएका व्यक्तित्वहरू पनि यहाँ छौँ, मैले देखिरहेको छु। कतिपय जनप्रतिनिधिको रूपमा काम गरेका छौँ। अहिले कतिपय हामी श्रमजीवीहरू भूमिहीन सुकुम्बासीको रूपमा पनि छौँ, कतिपय अव्यवस्थितको रूपमा छौँ। यी सबै कुराहरूलाई व्यवस्थित गरेर समयमा काम सम्पन्न गर्नको निम्ति यहाँहरूको अति नै खाँचो छ। यहाँहरूको अझ बढी योगदान र लगानी गर्न जरुरत छ भन्ने मलाई लाग्छ। हामी अहिले सहकारीका कुरा गरिरहँदा सहकारी साँच्चै सरकारले बनाएको नीतिअनुसार 3 खम्बाको 1 खम्बा हो। अझ यसलाई विस्तार गरेर प्रत्यक्ष जनताहरू सम्बन्धित भएको भोलिका दिनमा 3 खम्बाको 1 खम्बा होइन, अझ बढी अगाडि बढाउन पर्ने सहकारीहरूप्रति अहिले अपभ्रंश फैलाइएको छ, गलत प्रचार गरिएको छ। मैले अहिले भने सहकारीहरू सङ्घबाट, प्रदेशबाट र स्थानीय तहबाट दर्ता भइरहेका छन् र हेर्ने निकायहरू पनि तत्त सम्बन्धी निकाय नै छन्। त्यसमध्ये होला 1-2 सय सहकारीहरूमा गलत भएको होला, सहकारीको उद्देश्य अनुसार काम नगरेर त्यस विपरीत ध्रुवमा काम गरेको कारणले अहिले सहकारीमा केही समस्या देखिएको छ। यत्रा धेरै सहकारीमा 100-150 सहकारी गलतले गलत गरे भनेर सबै सहकारीहरू खराब हुन् भन्ने प्रचार लैएको छ। यसलाई चिर्न जरुरत छ।